आज बल्ल बल्ल बगेको बुनुले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओए जाम के खालको ढुङ्गाहरू पनि।
आइज, म अठाइरहेको छु त, नडर।
अब बुनु लड्यो।
झन् झारी छ मलाई।
यो त एक्लै भए त झरी पनि जान्थेछ।
ओए
ल जेबिन,
उक्लिनु सक्छ
ल बुनु लठेप्रीलाई तपाईँहरूले एकदमै मजाले देख्न सक्नुहुन्छ है एकछिनै।
साह्रै उक्लिँदा छोड है, उक्लिनु भन्दा त यहाँदेखि उकाल्नु छिटो हो।
आमा के खालको हो यो ढुङ्गाहरू। ल
यत्रो नलेन,
ए
अलिक कम्ती कम्ती बोक्न।
ल साथीहरू, म त फेरि यस्तो ब्युटिफुल पो भइरहेको छु।
उतेलाई हिर्काएर फुटाइ झारिदिइहाल्छ।
ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी एकदमै
ल अन्त ऊ
काम गरिराखेको छौँ होइन। ओए त्यत्रो ढुङ्गा त सकियो नि साँच्चै हिजो।
त्यो बुनुले समाएको छेउको त्यो हौ त्यो हौ त्यो हौ त्यो
अनि अब त डिटेल्समा भन्छु र डिटेल्समा भन्नुपर्दाखेरि चाहिँ हामी यहाँ टोयलेट बनाउनुको लागि ग्याबिन जाली भर्दैछौँ साथीहरू होइन।
ड्याङ ड्याङ दे त उल्टो पारेर।
पोहोरको पहिरोले भत्किएको थियो, अनि पोहोर पनि अलिअलि बनाएको
उमी थम्बा रहेको
थियौँ, अनि त्यसपछि पोहोर नसकेर एक वर्ष चाहिँ हामी अर्काको टोयलेटमा हग्यौँ।
जमाना लाजै मर्दा
अनि एक वर्ष चाहिँ हामी अर्काको टोयलेटमा हग्यौँ। के को लाज हग्नु होइन, हग्नु हुँदैन र कतिले हग्दै हेर्दै होला। अनि त्यसपछि अहिलेको बर्खामा चाहिँ, बर्खा होइन हिउँदोमा बनाउनु पर्छ भन्ने कुरा हुँदा हुँदै बर्खा लागेको हो। अनि यसो यहाँ हेर्नु, तल्लो तालदेखि ग्याबिन जाली लिएको कति तला छ, एक तला, दुई तला, तिन तला, चार तला, यसले पाँच तला।
ओइ ठुलो भाइ त्यहाँको त्यति त बनाउनु
अझै यहाँ चाहिँ यहाँ गाह्रो उठाएर यहाँ चाहिँ बनाउँछौँ हाम्रो टोयलेट। यहाँ छ, घरमाथि हो नि त, अनि यो झरेर बिजोग भएको हो साथीहरू। अनि हेर्नु यत्रो ढुङ्गा हामीले आफै बोकेर सकेको यता पनि। ओ my God, यहाँ बुनु भएकोसम्म चाहिँ ट्र्याक्टरले ल्याइदिन्छ, त्यहाँबाट माथि बोकेर ल्याएको।
यहाँ त मसिनहरूले
यस्तो डोकोमा बोक्दा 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 यो ढाडै दुखेर खत्तम भइसकेको पनि छ। अब चाहिँ म माथिल्लो ताल जान्छु ल एकपल्ट। अनि आज चाहिँ अहिले भर्खरै मात्रै आउँदैछु।
मसिनहरूले
सुर्ता हो के चिन्ता, मजाले चाहिँ हाम्रो ठुलो भाइले गरेको छ अहिले होइन।
अहिलेको साल त खसी भयो जस्तो लागिरहेछ।
पोहोरको भाग, पोहोरको भाग। अब त अन्तिम हो यो एउटा ग्याबिन जाली।
गाह्रो लाउनु छाज्जा त जति गरेको
गाह्रो त लाउनु त पऱ्यो त। अनि अब
त्यसको लागि त झन् सिमेन्ट र बालुवा घोल्नु पर्छ।
गोलिहाल्छु नि त्यो त, म त पर्फेक्ट र भइसकेको छु त सिमेन्ट र बालुवा भर्नुमा। यहाँ बुनु आउँदैछ, फेरि गयो अरे, आउने बेला भइसक्यो यसको।
म त व्यवसायमा त पत्ताउँदै पत्ताउँदिनँ हौ।
कहाँ पत्ताउँछ जस्तो तैँले? अनि त कुत्तेले कहाँ पत्ताउँछ? काले हेर न, त्यो औषधि खानुलाई जाँदै रहेछ। दुबो खान्छ अब त्यसले गएर, हेरे सिरू खान्छ, दुबो खान्छ। कुकुरलाई थाहा छ कि औषधि के हो भन्ने कुरा। आइज आइज लु छिटो आइज। अब यहाँ बुनुलाई तार्नु पर्ने हुन्छ।
अब त सक्छु म।
अलिकति लिएर आयो होला कि, अनि अब त सक्छु म भन्दो रहेछ। अघि त जेबिनले तान्दा तान्दा धन्नै लडे पनि। ए ए ए ए ए अच्यौ, दुइटा पो लिएर आएछ आउनु पनि।
अहिले त फिलिलियो।
लु त
अलिकति त म त
थोरै थोरै बोक्नु पऱ्यो, छिटो छिटो।
मेरो त यो पो हो त ढोक।
यो भएको अब एकछिन तालाउनु गाह्रो।
कुखुरा गनाउनु छोड्यो अब चाहिँ। ओए
के गरिन्छ अहिले म दिन्छु है, लागेको भए चाहिँ हेरिन तँलाई।
त्यसले लागेको भए त सिधै चम्पट ठोकिहाल्थिस् नि बहिनी। धन्न लागेन भन्न, नमस्कार गर मलाई। ऊ माथि सीतारानी, सीतारानी,
कम्तीमा जान्छ
किन यो धराप थापिराखेको त उँधो मान्छे बसेर
सीतारानी
कहाँ हौ? यो त जहाँ त्यहाँ गइरहेको गाडीको हल्ला हिँडेको पनि भएन।
चिम्लुङ पो बनाउँछौ त नि।
कुरा गर्ने रहेछ।
गर्ने रहेछ कुखुरा होइन, यहाँदेखि टोइलेट चाहिँ गर्ने रहेछ। यो पोहोरको टोइलेटको गु हो नि त।
टोइलेट र यस्तै छ हौ, कुद्यो भने पनि हुन्छ।
अहिले जाउँ बनु।
सुत्नु चाहिँ लु को सुत्छ गाउँमा त
अब चाहिँ लाग्यो ल गाइजहरू, यस्तो डोको बोकेर टेके टेक
अहिले ढुङ्गाले
हल्लिएको पो रहेछ सुरु त। अनि यत्रो दिन कति दिन भयो नि त साथीहरू काम गरेको हामीले, तर यत्रो दिन चाहिँ मैले भिडियो बनाइनँ। अनि आज चाहिँ भिडियो बनाउनु पर्यो भन्ने सोचेर स्टार्ट गरेको छु।
बनाएको छु, बनाउँदैछु होइन। आज के के गर्दो रहेछौँ त भन्ने कुरालाई म समेट्छु। अरू धेरै तपाईँलाई म्यासेजहरू दिन नसके पनि के के चाहिँ हामीले गर्दो रहेछौँ त, आज म चाहिँ के गरेछु आजको दिनभरिमा, मेरो डे चाहिँ कस्तो भएछ भनेर चाहिँ
मेरो बिहे चाहिँ कस्तो भएछ?
म तपाईँहरूलाई जानकारी दिन्छु होइन साथीहरू। त्यही हो, यहाँबाट हिजो ओसारेको कम पाएको थिएन, 4-5 ट्र्याक्टर साथीहरू, 5 ट्र्याक्टर, 5 ट्र्याक्टर कि 6 ट्र्याक्टर, अस्तिकोसँग त 6 ट्र्याक्टर होला। दिउँ न अरूलाई पैसामा बोक्नु दिउँ न भनेको ड्याडी मम्मी यो दिमाहरूले नदिनु भनेर आफै बोक्नुपर्छ, यत्रो घरभरि केटाकेटी भएको के काम भनेर यस्तोमा बोक्दा बोक्दा। तर हिजो त लाइन लगाएको नि यहाँदेखि मान्छेहरू बोलाएर, अभिषेक बासन भट्टे अङ्कलहरूलाई गुहार भनेर। यता मकैबारीहरू छ है, सट्ट लाएर बिउ पनि हेर्नुपर्ने हुन्छ नि त। ल अब भारी लगाऊँ है त, भारी त उठाइसकेपछि पो सजिलो हुन्छ। ओहो मन कहाँ गइगएको त्यति लिएर
भरे उतार्नु साह्रो हुन्छ नि त।
हुन्छ साह्रो, सानो सानो लाउनुपर्छ। उता यति लिएर पो गइजान्छ हौ, हेर्नु न, यति लिएर गर्नु त कतिवटा छ, 4-5वटा 6वटा छ।
छ 4-5 वटा। उसको त यत्रो यत्रो हालेर यतिबाट छ कि त्यो पनि उसको त यहाँतिर छ। अगाडि त हाल्दिनँ है म।
यहाँ आइज, यहाँ भारी ठेल्नु कहाँ जाँदैछौ फेरि?
होइन कस्तो आफै निकाल्नु सक्दैन कि।
अहिले आफै निकाल्नु सक्दैन यसको कुरा,
म गएर आइजान्छु।
रेम्काइदिन्छु है म। किन भन्दा भन्दा चाहिँ किन गएस्,
जाँठा यत्रो माथि आइसक्यो कि
छिटो किन जाँदैनौ फेरि? लडिन्जेल दिन्छु है।
भन आफै निकाल्नु नसकेको, मैले त निकाल्नु सकेको छु।
यति दुईटा बोकेर गइस् नकराइ राख है,
अनि तैँले पनि त्यसै गर न, मैले जस्तो टिपेर लाँदा पनि के त अर्कालाई आएन नि सब
दिन्छु है अहिले। अहिले आएर लडाइदिन्छु त्यहाँ, अनि यो तेरो भएको चुप्प लागेर बोक।
त्यति तान्नु नसक्ने भनेर के खालको रहेछ यो त। ठग्ने कतिखेर ठग्ने हौ।
दुईटा बोकेर गइस् नकराइ राख, ढुङ्गाले दिन्छु अहिले।
तँ दुइटै बोक न अनि।
कता गएको?
तल
यहाँ आउन, यहाँ कता गएको भन न त।
पर
अनि पर भनेको चाहिँ कता पर त? अब सिधा बस्दा चाहिँ हुँदैन त, अनि बाङ्गिनु पर्छ।
आसरको परमा
किन बाङ्गिएको? यता यता हेरेर भने त कसकोमा गएको अरे?
आरु सरकोमा खेल्नु खाएर त्यो
के गर्नु? खेल्नु? भात खाएर किन खाए? केसँग खायो? के को त्यो त मुन्टो?
जातिन थाल्यो।
तिमी आफै तन्केको त हो नि मैले होइन। सुरता हो के चिन्ता। आमामामामामा, यति गरौँ मैले कसरी बोक्नु? साथीहरू सघाउनु आउनु न तपाईँहरू, मलाई हेल्प गर्नु। हिजो लाइभमा त आउँछु ढुङ्गा बोकी सघाउनु भन्दै हुनुहुन्थ्यो त मेरो साथीहरूले। ल आउनुहोस् आउनुहोस्, हेल्प गर्नु। लोकेसन भनिदिइहाल्छु म तपाईँहरूलाई टक्क लाएर, अनि तपाईँहरूलाई खसी काटिदिन्छु म। ल्या जताततै ढुङ्गै ढुङ्गा छ नै बाटोमा पनि यसरी, अनि थोरा होइन त ढुङ्गा पनि। ठाउँ बिकामे भएर नि हाम्रो घर चाहिँ माथि हिमाल चुचुरीमा छ, तलबाट रोड खनिदिएको छ, पहिरोले बर्बाद। सानो कि ठुलो झम्पल?
सानो
ए यस्ता झम्पल एक हातले हो झम्पल त फेरि साथीहरू। यो बडी बिल्डर, I am a body बिल्डरमै।
ठाडो त ठाडो
त्यो ढुङ्गा चाहिँ पल्टाइदिस् भने तेरो फेरि छ्या, त्योभित्र त गुई होला हौ।
पल्टाउनुको लागि यहाँ मागिरहेको छु।
हिजोको ढुङ्गा बोकाएर त मेरो ढाड पक्का भयो जस्तो छ, अलिक दुखेन। ओइ पछि जाला है, त्योभित्र त दुलो पो त हुन्छ त।
त्यो बेल्चा पनि त
गुई गु भएको पछि गइस् भने त निकालिदिउँ न त।
उता छैन रहेछ हौ।
कस्तो छैन, तर हगेको त थिएन।
भित्र ओछ्यान लाएर बस्दा हुन्छ। दामी पो रहेछ त।
ला बुनु चलाऊ त्यो दादाको, म मेरै चलाउँछु।
भयो।
अब त ओइ यसले झार दिन्छ होला हौ। झार्सासै त भन्दैछु, म पनि पाउनु पऱ्यो माथि पो हेर्नु।
उतापल्ट हो त्यो त।
पर्खियो
छिटो छिटो बोकिहाल्नु न तलबाट।
बोक्न नि, म त मेरो भाग बोकिहाल्छु अहिले। तेरो भाग ड्यामड्याङ बोकिराख्छ 70-80 चोटि अनि जा।
सासु दही हुन्छ भन्ने।
तँ जस्तो अहिले मात्रै बोकेको हो क्या।
तिमीहरूले जम्मा अहिलेसम्म 80 चोटि बोक्यो भन्ने।
तर आज त अलिक ढाड पो दुखेन पो रहेछ हिजोको भन्दा। हिजो त
मसिनोले बहिनी
अनि दुईचोटि त भर्खर ओइ नाना they
अलिक नुहा पनि
नुहाएर त जानु त हो।
के श्रमदान जाँदा नुहाएर जानु
अनि शनिबार होइन आज ननुहाउनु?
घरै आएर भरे बेलुका नुहाउँदा भइहाल्छ, जाडो हुँदैन त।
अबै जाडोले मरेन।
भरे आएर भन्छ त
भरे
ला। ए
4 बजे
ठिक्क पानीले गोदी पठाउँछ बाबुदेखि,
फेरि त्यो तपाईँलाई ला भनेको होइन है, तपाईँलाई ला भनेको होइन, मतलब त्यो ला भनेको के मैले आ आँखामा लाग्छ।
ठिक्क पानीले कुटी पठाउँछ, आयो नुहायो।
हामीले यस्तै गरेर सकियो साथीहरू।
पानी झन् नपरोस् भन्नु त कता हो कता जुकाले टोकेर म तपाईँलाई जानु
जुका त माथि त बुन्नु स्याउ स्याउ। अस्ति दिबुदाङमा त यस्तो गएको त स्याउ स्याउ नि
उता छोडै भन्छु।
स्याउ स्याउ।
त्यहाँ चाहिँ अलिक उता उफ्रिन्छ।
नजानु होला हौ।
पिङ्की त भएको त
त्यो बेल्चातिर छोडिदेला है,
अब त जुकाको
अर्काको बेल्चा फेरि
सिजन आइगयो त अनि।
कस्तो रमाइलो भइरहेछ। तर प्रदीप बाँचिरहेछ। अब त्यो आएपछि त्यसलाई आज सकिन्छ, भोलि त आउँछ होला, पर्सि चाहिँ आउँछ होला।
त्यसलाई ब्यान्ड हो नि त फेरि टोइलेट त।
हग्नु पाउँदैन, त्योभन्दा अगाडि हगिहाल्छ।
दुईटा टोइलेटमा घडी म
दुईवटा टोयलेट छ हाम्रो त्यहाँ साथीहरू, यो देप्पाहरूकै, यो हाम्रो घर जस्तै दुईवटा छ।
यसो गरौँ न हौ, एउटा टोइलेट बनाऊ, अर्को चाहिँ बाथरुम बनाऊ न हौ।
ल्याप्पै बाथरुम। घाम लागेको बेला नुहाउनु पर्छ, हेरी हेरी तँलाई बाथरुम।
ग्वाल छ है।
अनि तँलाई बरु बाहिर नुहाउनु त नि जाडोको बेला चाहिँ। म चाहिँ बाहिर नुहाउनु चाहिँ रिसै उठ्छ हौ।
अब हिजोसम्म भइरहेको थियो कि अब आज धेरै बाथरुम छ यार उसलाई।
अलिक पछि चाहिँ त्यो पिन पुछीतिर मेसिन पनि भन्छ नि त।
बरु मलाई त्यो पनि जाँदैन छ।
अस्तितिर वाइफाई भन्दै थियो नि त,
वाइफाई आइपुग्यो अब छैन। फेरि सुरुमा त बरफ बनाइ खाने 2-3 दिन त बनाइ पनि खायो।
ला बनाऊ।
आइस बनाउँदै खायो यसले। फ्रिज आएको एक हप्ता जति चाहिँ साथीहरू त्यो आइस बनाउने बट्टामा आइस बनाउँदै खाँदै जित्तेसँग नि, जित्ते पनि पो त फेरि लो है भन्छ बुनुले, बुनुले भनेको त ठ्याप्पै मान्छ पो त फेरि, लो है भनेर कसले छिटो बिलाउने भन्छ, मैले बिलाएँ भन्छ।
त्यहाँनिर
त्यस्तो गरे नि अब चाहिँ वाक्क भयो। अनि फेरि वाइफाई पनि आयो, तर हाम्रो वाइफाई अलिक यस्तो चल्छ, नमस्ते भनेको जस्तो गरेर चल्दा चल्दै चढ्नु पनि चढ्छ।
यस्तो हो
अनि त्यसपछि अब टोयलेट, अनि टोयलेट भन्दा भन्दा टोयलेट बनिँदा बनिँदा उसलाई बाथरुम पनि चाहियो अरे।
अनि उयो पानी जाने चाहिँ नाला लागेर ऊ तिर
ओइ यसले मार्ने रहेछ हौ,
पुऱ्याउनु।
नाटक नगर्ने, आफै चढ्नु सक्दछ हौ यति त। मुख पनि नदुइछ रहेछ यसले, चाउचाउ चाहिँ खाइसक्यो। तर
धुए हौ कि धुइनको कुन त धुयो कि धुइन बिर्सिहाल्यो। ड्याडी हेल्प मी।
ठुलो झम्पल ल्याइदिनु कि
एकछिनै मासु गरम पो रहेछ त।
अघि।
त्यो मैले एक्लै बोकी ल्याएको ढुङ्गा है।
ए पलाउनु पर्छ हौ।
त्यो चलाउँदा चलाउँदा
ओइ झार्ला छ ढुङ्गा झारिस् भने त झाऱ्यो भने सिसाएर मारिस् भने त
अलिक माथि अलिक उतातिर चाहिँ अलिक पर लैजा त्यो झम्पल उप अझै तल अझै पर।
मासुले यसले पो हेर्छ त हो नि।
तँ जत्रै रहेछ त्यो पनि ढुङ्गा कस्तो नभएको त, त्यो खुस्कियो भने।
त्यहाँको उँभोको गाह्रोहरू त कहाँ निकाल्नु निकाल्नु हुँदैन, तिनीहरू त निकाल्यो भने फेरि खल्टै परिजान्छ।
म त हाम्रो सिम्ले गाउँ देखेर अचम्मै लाग्छ।
त्यो प्लास्टिकहरू के केहरू त्यहीँ हुँदै त्यही खल्टोमा लाएर पुर्नुपर्छ। खुट्टा
ए गु त छैन रहेछ नि त।
होइन राम्रै छ भन्छु।
हेर्नुहोस् साथीहरू, हाम्रो टोयलेट भत्किएर यस्तो भइरहेको छ। यो भित्र त फोहोर त छैन रहेछ नि त। एक महिनामा हामीले उयो गरिकन के हो, युज गरिकन के हो यसलाई बनाएको एक महिना पनि नभए 10,000 सिद्धेको पैसा धेरै भएछ।
छोडै
ऊ झन्नै झऱ्यो है
यहाँ हेर, यी करेला काँक्रा रहेछ। यो करेलालाई त हौ सार्नु होइन, उसलाई दिनुपर्छ
सार्नु।
काँक्रा
काँक्रा।
विगतका सम्झिँदा तिम्रा मुस्कान मायालु याद आउँछ बितेका दिनहरू। ए केही छैन रहेछ, रेड बुलहरू पो रहेछ।
यो बाँसको झुप्रा लगाइदिएर यसो गरिदिनुपर्छ, झिलिए हुन्छ यहीँ।
अनि यो भत्काएपछि तर यहाँ त गाह्रै रहेछ नि त, यो पो धरप हुँदो रहेछ त है। गाई चोर मलाई तिम्रो साथ नभई नहुने। म त यहाँदेखि अब झर्नु नसक्ने पो भएँ त।
मलाई तिम्रो साथमा
कस्तो लाग्दो रहेछ उँभोदेखि ढुङ्गा झारिदिँदा है ल, कस्तो लाग्दो रहेछ।
बुनुको टाउकोमा चाहिँ अलिक
हामीले नि यहाँ कम त अग्लो थिएन साथीहरू, यहाँबाट हेर्दा त यो तल रोड त ढाडे भिड जस्तो पो देखिन्थ्यो त। 5, 6 कि 7 तला ग्याबिन जाली लाएर यहाँ यत्रो नजिक बनाइसक्यौँ। अब त यति छ, अब त यहाँ एक तला ढुङ्गाको गाह्रो लाउँछ अरे, त्यहाँबाट टोइलेट बनाइहाल्छ। त्यहाँबाट त आफ्नै टोइलेटमा हग्नु पाउँछ, नभए त अहिलेसम्म त अर्काको टोइलेट जाँदा जाँदा धन्न गाउँ नजिकै छ र, यहीँ नजिक नजिक घर छ र, दाजुभाइ मात्रै छ र हग्नु चाहिँ पाउँछ। हग्दा चाहिँ कसैले केही भन्दैन। अलिक धेरै खालको मान्छेहरू भएको भए त किरुवाले हगेर, किरुवाहरूले हगेर
इट्टा परी बुन्यो।
हग्यो फ्याँक्यो।
त त्यस्तो पाउँछ त नत्र त
विकासपछि विनाश हुन्छ भनेको यही हो साथीहरू। विकास चाहिँ गरेको हेर्नु न, रोड बनाएको, तर यहाँ हाम्रो घरमा विनाश भइगएको। धन्नले मान्छे नमरेको मात्रै। कति तला, एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला, पाँच तला ग्याबिन भरेको हामीले। ठुलो भाइले घान हान्दैछ साथीहरू यहाँ। यत्तिको पावर सोचे। ओए बाहुबली, ओए ओए यो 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 घन हानेको चाहिँ फोटो खिच्नु पर्दैछ, पक्का बाहुबली हुँदैछ। अघि यस्तो टोको बोक्नु लाएर म खिच्नु लागि नि थम्बेलको लागि फोटो खिच्नै बिर्सिहाल्छु मैले साथीहरू। उपरदेखि आउँदैछ बिग बिग बिग। खै म हान्छु। ए फुटिसक्यो उसुटिनलाई। ओइ कहाँ गएको तिमी? ओइ आँप दे त मलाई, then जसको भए दे त। यहाँ कहाँ टिप्यौ? अहिलेको सालको आँप।
टुटेर मर्नु
ओ my God. ए उभारी पो दिनु, पर्खिँदै रहेछ। होइन यो सानो चाहिँ खान्छु। 1 2 3 है गाइस। यो यसो राजेश ढुङ्गा दिएर पनि हुन्छ त नि। त्यो राजेश ढुङ्गा हुन्छ नि एउटा, यस्तो गरेर राजेशले फुटाउँछ नि फिल्ममा, त्यस्तो ढुङ्गा दिएर पनि हुन्छ त। यहाँ अर्को रहेछ,
त्यो नफुटा न बेकारमा काम नपड न यार।
सबै फुटाउनै पर्छ भन्दाखेरि तेरो बाबाले सुनिनस्।
त्यो फुटाएर आउनु हौ, त्यो रातो चाहिँ लिएर आऊ।
ए रातो चाहिँ लिएर आउन। अनि यहाँ त सबै।
यो त गाह्रोमा दामी छ त ढुङ्गा।
अनि एकछिन त हौ यहाँ ऊ भइ पो फ्याँक्दो रहेछ त। पहिलोचोटि है घान हानेको मैले। ओ यस, देखिस् देखिस् कि देखिनस्? दिदीको पावर सो मिस सलिनाको पावर देखिस् नि। फेरि
नान
फुटेन को कराउँदै थियो एउटा।
ल
ल ल जाउँ जाउँ लु गाइस। ल यो यति त सक्नु पर्ने त के हो, निकै गह्रौँ छ। प्रथम यो ठुलो छ नि त, त्यही भएर मलाई के बिचराहरू यस्तो छ अनि भन्छ साथीहरू। यी ढाड पनि यस्तो भइसक्यो। हेर्दा सानो भए पनि काम त गजबले गर्छ गर्नु त, तर यो उठाउनु नसक्दा पो खतम भयो।
म यही भएर उठाइदिन्छु अब।
ल यही भारी उठाउँछ अरे यसले। तिर्खा लाग्यो स्प्राइट ल्याएर त।
छाती त म
काम गर्दै पछि स्प्राइट खायो भने त मर्छु होला नि त, होइन साथीहरू?
फेरि हातले त यसै सक्छु चल्नु।
उफ तोकी म घुघु घुघु गराउँछ त। ल ल उठा।
हेर्छस् मलाई
यत्तिको चाहिँ बल चाहिँ हुनुपर्छ है साथीहरू। म अगाडिदेखि तानिदिनु कि पछाडिदेखि ठेल्नु?
ठेल्नु।
ठेल्नु चाहिँ सक्दैनस् हौ, सक्दैनस्। अरे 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 हँसाउँदिन हौ। जा। कस्तो फिल भयो त बाहुबली? ऊ ल है ल, दुईचोटि आउनु उसलाई अल्छी लागेर हो नि त यसो गरेको। कस्तै टाढो त होइन ठाउँ त, तर लास्टै अप्ठ्यारो छ नि त। हेर रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला बस्याको छु रहरैमा भनेको जस्तो। अझै आइज, अहिले आइज, एक्लै आइज, सिङ्गल आइज।
कुलुङ्गेहरूको च्यानमा च्यान जस्तो पो भयो त हौ घर छेउमा।
अझै आइज, अहिले आइज, आइज।
मासाले भन्दै मानेन, यति बेर त लोड गरिसक्ने पो त,
कति कति रुपियाँ माग्छ अनि?
नदिँदा नि हुन्छ नि।
कसरी नदिँदा नि, त्यो नदिँदा नि हुन्छ भनेरै होला त्यसो भए गइगएको। अलिअलि दियो भए पो त होइन। अनि ल ठुलो भाइ,
त्यो हाम्रो ढुङ्गा बोकेको बोकेको छैन त्यो।
ठुलो भाइ कैसा लग रहा है?
ए यसो
कैसा?
अल्छी लाग्छ।
अल्छी लाग्छ यार अरे। अरू त अरू अनुहारबाट पनि मैलो आउँछ।
भयो
पातुले त लाउने नि त अलिक।
बाफले त पुगेको
मैलो परेको काली भएको।
एकछिन यतातिर।
राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकी गाउँ। यो हाम्रो बाँसबारी एकदमै दुर्गन्धित भइरहेको छ गाउँभरि। कहाँ यहीँ कुहिएको छ के कुखुरा मर्ने रोग आएर छ्याप छ्याप्दै कुखुराहरू मर्दै कुहिँदै कता कता लड्दै। ल सो गाइज वेल, यो चाहिँ हाम्रो किचन हो नि त। अनि यहाँ चाहिँ टोइलेट थियो नि त, अनि टोइलेट भत्केको हो क्या। खोइ अर्को यही मात्रै हो, यही होला। अनि एकजनाले मात्रै गर्छ?